दर्शकवृन्द सम्पूर्णमा नमस्कार। म हजुरलाई अति दुर्लभ एउटा सर्प जुन चाहिँ चन्द्रनाग भन्ने सर्प हो, म देखाउन गइरहेछु। म नगेन्द्र कुमार कुहार, स्वास्थ्यकर्मी तथा सर्पोद्धारकर्मी, गेडावछाय सूर्यपुराबाट। एउटा टोयलेटको टङ्कीभित्र सर्प पसेको थियो, जुन सर्पलाई म उद्धार गर्नको लागि निस्केँ र टङ्कीभित्र पसेँ, जुन हजुरहरूले देखिराख्नु भएको छ। कोठा अँध्यारो थियो। अँध्यारो भए पनि के गर्ने, अब उद्धार त गर्नै पर्यो। उद्धार गर्ने क्रममा सर्पलाई भेटाएँ। सर्पलाई भेटाइसकेपछि खोज तलास गर्दै साँच्चै नै सर्प भन्ने डेन्जरस सर्प थियो। यो खास यो हजुरको जुन जहाज छोड्ने हुन्छ, यसको खास न्युरोटोक्सिन भन्ने हो। यदि मान्छेलाई टोक्यो भने धेरै समय दिन्न, यदि समयमा अस्पताल पुर्याउन सकेन भने मान्छेको मृत्यु समेत हुन सक्छ। यी सर्प भनेको एकदम डेन्जर नै हो, जुन हजुरहरूले देख्नु भएको छ। सर्पलाई छोपिसकेपछि अब माथि ल्याउने प्रयास गरिएछ, जुन हजुरले हेर्दै हुनुहुन्छ। अब सर्पलाई माथि ल्याइयो। माथि ल्याइसकेपछि सर्पलाई एकछिन आराम गर्न लगाइयो। सर्प पनि बेचारा कति दिनसम्म त्यो सेफ्टी टङ्कीभित्र थियो। त्यो सेफ्टी टङ्की नयाँ घर बनाउन लागेको थियो। त्यो सेफ्टी टङ्की पुरा बनिसकेको थिएन, त्यसको केही भाग बाँकी नै थियो, त्यहीबाट त्यो सर्पभित्र पसेको थियो। सर्पलाई बाहिर ल्याइसकेपछि मान्छेको भिड लाग्यो, मान्छेहरू सर्प हेर्न आए। सर्पलाई त्यस्तो केही गाह्रो पिरो भएको छैन, सर्प एकदम स्वस्थ नै छ। सर्प अलि डराए जस्तो लागेछ। सर्पको अवस्था राम्रो छ। सर्प एकदम फन देखाइरहेछ, यो हेर्नु। अब सर्प त डेन्जर नै छ। सर्प हेर्ने मान्छेको भिड नै लागेको थियो, बच्चाहरू पनि हेर्न आएछन् सर्पलाई। अब सर्पलाई हामी लिएर जाने हो छोड्नको लागि। अब सर्पलाई जङ्गलमा लिएर आइयो। अब सर्पलाई जङ्गलमा छोडेर हामी पनि जाने हो। यो जङ्गल भनेको मान्छे नपुग्ने, गाई भैँसी नपुग्ने ठाउँमा हामीले छोड्ने हो। कसैलाई हानि नोक्सानी नहोस् तथा सर्प पनि बाँचोस्। दर्शक महानुभाव, यो मैले सर्प उद्धार कार्य गरेको हजुरलाई कस्तो लाग्यो कृपया भन्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्स्नुहोला। हस्, नमस्कार, धन्यवाद।